तकदाह ग्लेनबर्न समष्टिका सभासद सन्नी बमजनको प्रतिनिधित्वमा साथै इन्डियन गोर्खा जनशक्ति फ्रन्टका केन्द्रीय प्रमुख संयोजक अजय एडवर्ड्सको सहयोगमा आज उक्त समष्टि अन्तर्गत लामाहट्टा 9 माइल चप्लेटी टुरी डाँडा जाने बाटोको शिलान्यास समारोह सम्पन्न गरिएको छ। सभासद तामाङको भनाइअनुसार उक्त बाटोको निम्ति स्थानीय विभिन्न सङ्घ संस्था तथा स्थानीय गाउँवासीहरूले पनि सहयोग पुर्याएका छन्। उक्त बाटोको सुविधा अनि असुविधालाई ध्यानमा राखेर नै अजय एडवर्ड्सले यस पहललाई सहृदय स्वीकारेर यथाशक्ति सहयोग पुर्याएका छन्। एडवर्ड्सको आफ्नो गाउँ आफै बनाऊ भन्ने अभियानलाई गाउँवासीहरूले आत्मसात गरेर आज जीर्ण रहेको बाटो बनाउन हामी सफल बन्नेछौँ भन्दै बमजनले गाउँवासीको तर्फबाट अजय एडवर्ड्सलाई धन्यवाद दिँदै आभार प्रकट गरेका छन्।
र यो उँधोको बाटो चाहिँ निर्माण हुने हो है। र अजय एडवर्डज्यूले सिमेन्ट पठाइदिनु भएको छ र उहाँलाई धेरै धेरै धन्यवाद छ र गाउँलेवासीको तर्फबाट। यो चाहिँ तपाईँको लामाहट्टा, यो उकालो चाहिँ तपाईँको यहाँ माथि चाहिँ तपाईँको ममता पार्क हो।
मीनाकाली जयन्तीकाली मङ्गलकाली भद्रकाली कपाली दुर्गा सरस्वती शिवधात्री सीमे भूमि नाग नगिनी देवता सबैलाई सम्झिनु है रे। खाने माने देवता, जङ्गलको देवताहरू। ओम प्रथम सल बोधि द्वितीय प्रपञ्च तृतीय नदी कुष्माण्ड चतुर्थ पञ्चमी छन्दति माता खट्टमका दिने सब लोक रात्रि महागौरी चाटक नौ दुर्गा भद्री सिंह देवी पाँच सात नौ कली जलकन थलक देवी भद्री काली माला सीमा तीर्थ जङ्गलको सिकारी जल सिकारी फल सिकारी सैती सिकारी सग्रे सिकारी ढुङ्गे सिकारी खोले सिकारी आइतबारी न देवता सुख पशु पनि ती समय दार्जिलिङका महाकाल बाबा इडन धामका देवी सिंहतेलका सिंहदेवी सात प्रकार गढी देवी यहाँका तीन कनी पाँच कनी सात कनी नौ कनी जल कनी थल कनी जल पाँच जलदेवी आदि सती देवी भवती धीरधामका पञ्चन देवता सीमे भूमि नाग नगिनी देवता हरिनाग कालीनाग सिद्धनाग बलिनाग वासुकिनाग नगन देवता बुढे पाँच ध्यान धाम लाउनु भद्र भद्र विश्वास सङ्केत नाग नम सम्भवाय च मयु भवाय च शङ्कराय च शिवाय च शिवशराय च शम्भु शिवाय नमः। गच्छ यति यावत पूजा गर्ने अहम सङ्कल्प तले तले फुल र पानी पानीसम्म त भुइँमा पानीसम्म गरेर त यसरी पानीसम्म हातमा फुल राखेर ढुङ्गामाथि। ल विश्व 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 श्रीमद् भगवत महापुरुष विष्णु
पानी पनि हेर्दैन।
विद्या अनेन फलदानेन फल
बाटो ठट्किनु अरे पानी त।
फुल पानी ल्याउ त भाइ। शान्ति रोग दया शान्ति विश्वदेव शान्ति सर्व स्वस्ति शान्ति गच्छन्ति या त्यसो यावत पूजा गर्ने तब स्वस्ति प्रसन्न पर्छ। चोखो चोखो जग्गा भयो यो धोपलाई ऊ माथि राखिदियो, यता यता राखिदिउँ ल बाटो मुनि नै।
त्यो गिटीकै त्यहाँ राख्दा हुन्छ नि। नमस्कार। र विशेष आज चाहिँ हाम्रो यो लामाहट्टा हाम्रो यो चप्लेटीदेखि तपाईँको तल अहिले फिलहाल चाहिँ हामी तल टुनी डाँडासम्मको यो बाटो निर्माणको लागि आज चाहिँ हाम्रो साइट थियो 3 तारिक है। र यहाँ हाम्रो समाजका यहाँ हाम्रो आचु हुनुहुन्छ, यहाँ त्यसरी नै हाम्रो यहाँ शेर्पा गाउँबाट पनि आएको छ है। यहाँ धेरै गाउँहरूबाट आएको छ। अहिले हाम्रो यो बिहान 7 बजीको साइट हुनाले गर्दाखेरि अब गाउँलेवासीहरू त्यति उपस्थित हुन सकेन, तर अब आउनुहुँदैछ किनभने सामानहरू सबै यताउता हामी गर्नुपर्छ है। र विशेष यो बाटो चाहिँ हाम्रो धेरैजनाको सहयोगी हातहरू अगाडि बढेर यहाँनिर जस्तो कि यहाँनिर धेरै रिसोर्टहरू छ, यहाँनिर हाम्रो समाजहरू मिलेर होइन, र त्यसरी नै विभिन्न अब जग्गाबाट है कसैले अब गिटीहरू हाम्रो यहाँ तल लामाहट्टा फार्महरूले गिटीहरू सहयोग गरेर र अजय एडवर्ड ज्यूले सिमेन्ट दिनुभएको छ है। र त्यसरी नै यो बाटो चाहिँ हामी यहाँदेखि हामी तकरिबन 1 किलोमिटर हुन्छ होला है, 1 किलोमिटर चाहिँ हामी जग्गा जग्गा will track गरेर र जग्गा जग्गा चाहिँ तपाईँको टर्निङमा चाहिँ सोलिड नै तपाईँको ढलाइ गरेर एउटा राम्रो हिँड्ने, किनभने यो बाटोले धेरै नै असुविधा गरेको छ। किनभने यो बाटो यही बाटो भएर तपाईँको यहाँ जति पनि हाम्रो लामाहट्टा ग्राम पञ्चायत ठुलो एउटा 11वटा वार्ड मिलेर एउटा पञ्चायत गठन भएको छ र त्यो वार्ड चाहिँ तपाईँको यहाँ पेसोक टिस्टामाथिको गाउँवासीहरू पनि पर्छ र उहाँको पनि निमुखाहरू बिचरा यो बाटोहरू आवतजावत गरिबस्नुपर्छ र त्यसले गर्दाखेरि उहाँहरूलाई पनि यो धेरै सुविधा हुन्छ यो बाटोमा है। र धेरैजनालाई पञ्चायत स्कुलहरू आउनु जानु धेरै सुविधा हुन्छ र यो बाटो चाहिँ अब आजदेखि हामी एक महिना चाहिँ टोटल्ली बाटो बन्द गरेर तपाईँको यो बाटो चाहिँ हामी रिपेयर गर्ने।
यहाँ हाम्रो आचुहरूले अलिक।
म लामाहट्टा जनकल्याण समितिको प्रेसिडेन्ट वाङदी डुक्पा र सबैलाई गुड मर्निङ। सभासदलाई धेरै धेरै धन्यवाद दिँदै र हाम्रो लामाहट्टाको जीर्ण अवस्थाको बाटो आजदेखि बनिन सुरु हुन गइरहेको छ। विशेष गरी म आफ्नो समाज र वरिपरिको समाजलाई विशेष जानकारी गराउन चाहन्छु कि यो बाटो एकदमै जरुरी छ हाम्रो लागि है। र आजदेखि सुरु हुँदैछ। यो पार्टीगतले होइन, यो कसैको झन्डा पक्रेर होइन, हामी एउटा समाज सेवक भएर आजदेखि हामी श्रमदान दिन लागिरहेको छौँ र यसमा कसैले पनि राजनीतिक गरिदिनु हुन्न भन्ने हामी निवेदन गर्दछौँ। धन्यवाद।
नमस्कार, म फुर्बा शेर्पा, प्रेसिडेन्ट शेर्पा बुद्धिस्ट एसोसिएसन लामाहट्टा। र अघिका वक्ताहरूले भने झैँ जुन चाहिँ यो लामाहट्टाको यो 1 किलोमिटरको बाटो चाहिँ एकदमै जीर्ण अवस्थामा थियो। यहाँदेखि लगभग 5-6 वटा गाउँ, 2-3 वटा कमानलाई जोड्ने मेन बाटोको हालत यस्तो छ। र यो 2008मा बनिएको बाटो हो है। र हालसम्म अब गाउँलेहरूले नै जति भत्किन्छ त्यो टाल्दै आइरहेको थियो। र हामीले धेरैचोटि विभाग र जो सत्तामा हुनुहुन्छ उहाँ पक्षहरूलाई पनि हामीले धेरै अपिल गरे बापत पनि 2008मा बनिएको बाटो यो कालो हुनु चाहिँ हालसम्म पनि सकेन। तसर्थ हामीले अब हाम्रो यहाँको जति पनि सङ्घ संस्थाहरू छ उहाँहरू बसेर अनि हामीलाई कसले सहायता गर्नु सक्छ भन्ने हामीले निदो गर्दाखेरि चाहिँ हाम्रो स्थानीय सभासद श्रीमान सनी बमजनज्यू उहाँ अघि आउनुभयो। उहाँले मटेरियलको सपोर्ट पूर्ण रूपमा उहाँले गर्नुभयो, अजय एडवर्डद्वारा गर्नुभयो। अनि हामीले चाहिँ गाउँलेहरू चाहिँ सम्पूर्ण गाउँलेहरू साथै सङ्घ संस्थाहरू मिलेर चाहिँ अब यो बाटोको जीर्णोद्धार चाहिँ हामी कार्यमा हामी लागि परेको छौँ। र हजुरहरूलाई यो पनि जानकारी गराउँदछौँ कि यो बाटो केही दिनको निम्ति बन्द रहनेछ। साथसाथै सम्पूर्ण कोही पनि श्रमदानको इच्छुक हुनुहुन्छ भने तपाईँहरू सोझै हामीसँग आएर जनकल्याण समितिसँग आएर जोडिनु सक्नुहुन्छ। यहाँको हाम्रो छिरिङ डुक्पा, हाम्रो यहाँको मेन मेन हामी आफै पनि छौँ, लामाहट्टा शेर्पा बुद्धिस्ट एसोसिएसन साथै अन्य ड्राइभरहरूको सङ्घ संस्थाहरू छ, उहाँहरूसँग आएर जोडेर तपाईँहरूले यहाँनिर श्रमदान प्रदान गर्नु सक्नुहुनेछ। सबैलाई कोअपरेट गरिदिने हामी अपिल गर्दै हाम्रो यो बाटोको कार्यलाई तपाईँहरू सबैको सहायताको खाँचो छ।